यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ।
हामीले राजनीतिक रूपले चेतनशील बनाउने हो, होइन?
होइन, तपाईँले देश परिवर्तन
सुन्नु बताइछ बनाउने हो, होइन? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन पहिला, सुन, पहिलो कुरा त यस्तो होइन, पहिलो होइन, सुन्नुहोस्, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नुहोला, हामी एकदम शिष्ट छौँ।
एकदम चाहिँ सुन, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ। एउटा कुरा छ।
तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ।
र तपाईँलाई मेटेरियल सुन, तपाईँलाई
ठाडो प्रश्न हो, ठाडै जवाब पाउनु त मन्त्रीज्यू। शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन, तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नुहोस्, ल बन्द गर्नुहोस्, ल जा।
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाब पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन,
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
तपाईँले के प्रश्न होइन, तपाईँले प्रश्न सोध्ने शिष्टता मर्यादा सुन गर्नुपर्छ।
हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न सोध्छौँ हामी। तपाईँले शिष्टता सिकाउनु परेन, म शिष्ट ढङ्गले प्रश्न गरिराखेको छु।
तपाईँले के छैन त्यो ठिक छ, ल ल तपाईँको सबै सुन्नु, ल भयो।
फेरि कुनै पनि शब्दमा भन्नुहोस् त, कुन चाहिँ शब्द अशिष्ट भयो? कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू, हिम्मत छ भने बस्नुहोस्। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्। दर्शक यतिखेर हामी सङ्घीय समाजवादी फोरमका पूर्व।